नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तोकिएकै समयमा संसद बैठक बोलाउने नेकपा ओली समूहको निर्णय। प्रधानमन्त्री ओलीले गल्ती स्वीकार गरेर आत्मआलोचना नगरेसम्म एकता हुनै नसक्ने प्रचण्ड नेपाल समूहको निष्कर्ष।
मैले गल्ती गरेँ संविधान र लोकतन्त्रको विरुद्ध र पार्टी कम्युनिस्ट आन्दोलनको विरुद्ध भनेर प्रस्तुत हुनुभयो भने त हामीले पनि चाहेको कुरा त्यही।
कोरोनाको संक्रमणका कारण ज्यान गुमाउने 618 जनाको विवरण थप, खोप भण्डारणको लागि पर्याप्त पूर्वाधार रहेको सरकारको दावी।
चैत 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा मात्रै सञ्चालन हुने, उडान कम र सञ्चालन खर्च धेरै भएको भनाई।
इक्वेडरमा 3वटा जेलमा भएका झडपमा कम्तीमा 75 जनाको ज्यान गयो, आपराधिक संगठनको हात रहेको राष्ट्रपतिको दावी।
र बी डिभिजन लिग फुटबलमा श्री कुमारी र बाँसबारी क्लब विजयी। भारतसँगको तेस्रो टेस्टको पहिलो पारीमा इङ्ल्यान्ड 112 रनमा अल आउट।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली समूहले सर्वोच्च अदालतको फैसला स्वीकार्दै तोकिएको समयसीमाभित्रै प्रतिनिधि सभाको बैठक बोलाउने निर्णय गरेको छ। आज बिहान बसेको ओली समूहको स्थायी कमिटिको बैठकले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्ने निर्णय गरेको समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो।
हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। यस पछाडि संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ। सम्मानित अदालतले दिएको समय सीमाभित्र
सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक ठहर गरेर पुनर्स्थापित गर्दै फैसला सुनाएको 13 दिनभित्र संसदको अधिवेशन बोलाउन आदेश दिएको छ। यस्तै ओली समूहको स्थायी कमिटिको बैठकले समग्र परिस्थितिबारे छलफल गर्न केन्द्रीय कमिटी र संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकपछि प्रवक्ता गेवालीले देशका विभिन्न ठाउँमा यससँगै निर्धारण गरिएका कार्यक्रमलाई निरन्तरता दिने निर्णय भएको पनि जानकारी दिनुभयो। उहाँले पार्टी एकताको लागि छलफल गर्न सकिने तर अरू दलसँग सत्ता समीकरणको कुरा गर्दै हिँडेको भन्दै त्यसो भएमा समस्या हुने बताउनुभयो।
नयाँ ढङ्गले छलफलहरू अगाडि बढ्लान् र त्यसमा खास गरेर अहिले जो साथीहरू बाहिरिनु भएको छ उहाँहरूका ठोस प्रस्तावहरू के हुन्, एकता अमूर्त कुरा त होइन, त्यसका केही मूर्त कुराहरू होलान्। उहाँहरू कसरी ती विषयहरूलाई अगाडि सार्न चाहनुहुन्छ, राष्ट्रिय राजनीतिलाई अगाडि लैजाने बारेमा बुझाइ के हो सुनिरहेका छौँ हामीहरूले। नेपाली काङ्ग्रेससँग सत्ता समीकरणको बारेमा छलफलहरू चलिरहेको छ भन्ने पनि सुनेका छौँ। अब छलफल चल्नुलाई अस्वाभाविक मान्दैनौँ, तर त्यही बाटोमा हिँड्ने हो भनेदेखि त एकताका ठाउँहरू त कहाँ बाँकी रहलान् र, होइन?
यस्तै नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओली समूहमा रहेका नेताहरूलाई मूल पार्टीमा फर्किन आग्रह गरेको छ। आज बसेको स्थायी कमिटिको बैठकले आफूहरू नै मूल पार्टी भएको र यसैमा आबद्ध भएर कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक गणतन्त्रको रक्षामा सहभागी हुन ओली पक्षमा रहेका नेताहरूलाई आग्रह गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अहिलेको अवस्थामा फेरि ओलीसँग एकता नहुने पनि बैठकले निष्कर्ष निकालेको छ। ओलीले आफूहरूले गरेका गल्तीको सार्वजनिक रूपमा माफी मागेर आत्मआलोचना गर्नुपर्ने र गुटबाट माथि उठ्ने बलियो प्रतिबद्धता जनाएमा मात्रै एकताको कुरा सुरु हुन सक्नेमा पनि स्थायी कमिटिका सदस्य एकमत रहेको श्रेष्ठले बताउनुभयो।
हामी सबै अहिले पनि हामी पार्टी एकताको पक्षमा छौँ, तर हामी भ्रममा चाहिँ बाँच्ने पक्षमा छैनौँ। उहाँले तत्काल प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। मैले गल्ती गरेँ संविधान र लोकतन्त्रको विरुद्ध र पार्टी कम्युनिस्ट आन्दोलनको विरुद्ध भनेर प्रस्तुत हुनुभयो र त्यसले चाहिँ सबै एकताबद्ध भएर विचार सिद्धान्तको आधारमा, विधि पद्धतिको आधारमा र पार्टीमा कम्युनिस्ट प्रगतिशील मूल्य मान्यता र संस्कृतिको आधारमा चल्ने स्थिति पैदा भयो भने त नेपालका कम्युनिस्टहरूले चाहेको कुरा त्यही हो, हामीले पनि चाहेको कुरा त्यही हो।
नेकपाको प्रचण्ड नेपाल समूहको बैठकले सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक कदमको संज्ञा दिँदै लोकतन्त्र र संविधानको रक्षा तथा प्रतिगामी षड्यन्त्रलाई असफल पारेकोमा धन्यवाद पनि दिएको छ। प्रचण्ड नेपाल समूहको संसदीय दलको अनौपचारिक बैठक पनि आजै बसेको छ। बैठकले सांसदहरूलाई काठमाडौँ नछाड्न र बाहिर भएका सांसदलाई काठमाडौँ आउन निर्देशन दिएको छ।
यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछिको अवस्थामा कसरी अघि बढ्ने भनेर छलफल गर्न प्रचण्ड र नेपाल देउबा निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। काठमाडौँमा विभिन्न महत्वपूर्ण भेटघाट गर्नुपर्ने भएपछि चितवन पुग्नुभएका दाहाल र नेपाल आज बिहान काठमाडौँ फर्कनु भएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदर गरेसँगै प्रचण्ड नेपाल समूहले अन्य दलहरूसँग छलफल अघि बढाएको छ। यसैबीच संसद पुनर्स्थापनाको खुसियालीमा नेकपा प्रचण्ड नेपाल समूहले काठमाडौँसहित देशभर विजय जुलुस निकालेको छ। विजय जुलुसमा सहभागीले रातो टीका लगाएका थिए। संसद विघटनको विरोधमा पूर्व निर्धारित आजको विरोध कार्यक्रमलाई प्रचण्ड नेपाल समूहले विजय जुलुसमा परिणत गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहलाई स्वार्थबाट लपेटिएका मान्छेहरू भएको आरोप लगाउनु भएको छ। सर्वोच्चको फैसलापछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसलालाई आफूले सामान्य रूपमा लिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले जित भयो भनेर लड्डु खानेहरूले भोलि पर्सिदेखि राजीनामा माग्ने समेत बताउनुभयो।
मेरा केही भाइहरूले लड्डु खुवाइ खुवाइ गरे, के जिते मलाई थाहा छैन, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ। खैर, यतापट्टि चिन्ता गर्नु पर्दैन।
यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिँदा राम्रो हुने बताउनु भएको छ। महेन्द्र नारायण निधिको 79औं जन्म जयन्तीको अवसरमा भएको अहिंसा र शान्ति आजको सन्दर्भमा विषयक अन्तर्क्रिया कार्यक्रममा सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बहुमत पुर्याउन नसके प्रधानमन्त्री पद छाड्दा राम्रो हुने बताउनु भएको हो। उहाँले अदालतले राम्रो निर्णय गरेर नेपालमा संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका दिएको बताउनुभयो।
नेपालमा न्यायको जित भएको छ, प्रजातन्त्रको जित भएको छ। त्यसैले चाहिँ अदालतले राम्रो निर्णय गरेर चाहिँ नेपालमा फेरि चाहिँ संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको छ। ओलीजीले चाहिँ यसमा चाहिँ अब यो चाहिँ अदालतको निर्णय पछाडि त पुरानो पार्लियामेन्टमा होइन भनेदेखि चाहिँ छोड्दा राम्रो हुन्छ, तर उहाँलाई यसो गर उसो गर भन्ने कुरा पनि छैन, उहाँको पार्टीको कुरा हो।
कांग्रेस सभापति देउवाले नेपाली कांग्रेसप्रति आकर्षण बढेको पनि दावी गर्नुभयो। कांग्रेसले केही गर्दैन भनेर नागरिकले भोट नदिएर हराए पनि अहिले कांग्रेस नै चाहिएको देउवाको दावी छ।
यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आत्मआलोचना गर्दै राजीनामा दिन सुझाव दिनुभएको छ। प्रधानमन्त्रीको हैसियतले गरिएको निर्णय अदालतले असंवैधानिक ठहर गर्दै उल्टाएपछि नैतिकताको आधारमा पनि राजीनामा दिएर सरकारबाट अलग हुनुपर्ने उहाँको भनाइ छ। नेता गौतमले पार्टी एकता र राष्ट्रिय राजनीतिमा देखिएको गाँठो फुकाउने पहल पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले लिनुपर्ने पनि बताउनुभयो। उपाध्यक्ष गौतमले धुम्बाराहीमा रहेको केन्द्रीय कार्यालयमा सचिवालय बैठक बोलाउन पनि माग गर्नुभएको छ।
आउँदो चैत 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 18 घण्टा मात्रै सञ्चालन हुने भएको छ। अहिले 21 घण्टा सञ्चालन हुँदै आएको विमानस्थल 28 मार्च अर्थात् चैत 15 गतेदेखि 18 घण्टा मात्रै सञ्चालन हुने विमानस्थल कार्यालयले जनाएको छ। अहिले विमानस्थल बिहान 6 बजेदेखि अर्को दिन बिहान 3 बजेसम्म सञ्चालन हुँदै आएको छ। अब बिहान 6 बजेदेखि राति 12 बजेसम्म मात्रै विमानस्थल सञ्चालन हुनेछ। विमान र यात्रुको संख्या कम भएको, कोरोनाका कारण विमानस्थलको आम्दानीमा कमी आएको र सञ्चालन खर्च धेरै रहेकोले विमानस्थल सञ्चालनको अवधि घटाइएको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले उज्यालोलाई जानकारी दिनुभयो। दिउँसो विमानस्थल खाली हुने र राति 4वटा एयरलाइन्सको उडानको लागि विमानस्थल खोल्नुपर्ने अवस्थाको अन्त्य गरिएको उहाँले बताउनुभयो। Nepal Airlines, Qatar Airways, Jazeera Air र एयर अरेबिया गरी 4वटा एयरलाइन्सले मात्रै अहिले राति 12 बजेपछि उडान गर्दै आएका छन्। तत्कालीन पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको पालामा 2075 सालको जेठ 7 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालन हुँदै आएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले तोकिएकै समयमा संसद बैठक बोलाउने नेकपा ओली समूहको निर्णय, प्रधानमन्त्री ओलीले गल्ती स्वीकार गरेर आत्मआलोचना नगरेसम्म एकता हुनै नसक्ने प्रचण्ड नेपाल समूहको निष्कर्ष, ओलीले राजीनामा दिँदा ठिक हुने कांग्रेस सभापति देउबाको भनाई, चैत 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 18 घण्टा मात्रै सञ्चालन हुने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। सरकारले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको तथ्याङ्क सच्याएको छ। आज एकै दिन 619 जनाको ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक गर्दै अहिलेसम्म ज्यान गुमाउनेको तथ्याङ्क सच्याएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक सार्वजनिक गर्दै आएको विवरणमा कोरोना महामारीको व्यवस्थापन गरिरहेका अरू निकायहरूको तथ्याङ्कको आधारमा अद्यावधिक गर्दा ज्यान गुमाउनेको संख्या बढेको जनाएको छ। यसअघि नै शवको व्यवस्थापन गरिरहेको नेपाली सेनासँग भएको संख्याभन्दा सरकारले देखाएको मृतकको संख्या कम भएको विवरण सार्वजनिक भएको थियो। धेरै आलोचना भएपछि तथ्याङ्क फरक परेको बारेमा अध्ययन थालेको मन्त्रालयले आज एकै दिन 619 जना मृतकको विवरण थपेको हो। आज थपेको विवरणमा एकजनाले गएको 24 घण्टामा ज्यान गुमाएका र 618 जनाले यसअघि नै ज्यान गुमाएर विवरण प्राप्त नभएकाहरू रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2684 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 94 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,73,760 पुगेको छ। यस्तै थप 71 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,139 पुगेको छ।
सरकारले यही 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप वितरण गर्दैछ। 26 लाखभन्दा धेरै ज्येष्ठ नागरिक भए पनि सम्झौताको आधा अर्थात् 10 लाख डोज मात्रै भारतबाट नेपाल आइपुगेको छ। बाँकी 10 लाख डोज खोप फेरि ल्याउने सरकारको तयारी छ। यस्तै कोभ्याक्सले आफ्नो अन्तरिम खोप वितरण योजनामा सिरम इन्स्टिच्युटमा उत्पादन भएको 22,56,000 डोज खोप नेपाललाई फेब्रुअरी महिनाको अन्त्यतिर उपलब्ध गराउने भएको छ। साथी टेकमान शाक्यले स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख एवं नेपालमा खोप भित्र्याउन बनाइएको कार्यदलका सदस्य सचिव झलक शर्मा गौतमलाई नेपालमा विदेशबाट ल्याइने खोप भण्डारण गर्ने क्षमता कस्तो छ भनेर सोध्नु भएको छ।
भण्डारणमा कुनै समस्या छैन। हामीसँग केन्द्रदेखि प्रदेश र जिल्लाहरूमा चिसान भण्डारणहरू तयारी अवस्थामा छन्। 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्न सकिने खोप जुन यो कोभिसिल्ड यो खोप भण्डारण गर्न सक्ने अवस्थामा छौँ अहिले।
त्योभन्दा कम डिग्री सेल्सियसमा राख्नुपर्ने खोप ल्याउनु पर्ने अवस्था भयो भने नेपालको पूर्वाधारले धान्न सक्ने अवस्था हो कि होइन?
पहिलो कुरो त अहिले हाम्रो दर्ता भएको खोप औषधि व्यवस्था विभागमा दर्ता भएका खोपहरू 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्न सकिने खोपहरू हुन्। औषधि व्यवस्था विभागमा दर्ता नभएका खोपहरू हामी प्रयोग गर्दैनौँ। त्यो दर्ता भएका खोपहरूका लागि भण्डारणको समस्या छैन।
विभिन्न 8वटा ठाउँमा चाहिँ कोरोना खोप भण्डारण गृह बनाउने भनेर एक खालको गृह कार्य पनि सुरु गरेको छ। यो कतिको पर्याप्त हो?
हामीसँग भएको भण्डारणमा थप गर्न खोजेका हौँ, त्यो बन्ने प्रक्रियामा अगाडि बढेको छ र अहिले कोभ्याक्सबाट आउने अथवा हामीले खरिद गरेको खोप र अनुदानमा प्राप्त हुने खोप जति पनि आउँछ हामीले भण्डारण गर्न सक्छौँ। त्यो समस्या अहिले छैन। ती भण्डारण गृहहरू पनि बन्ने प्रक्रियामा छन्।
अहिले चाहिँ तत्कालै खोप आयो भनेदेखि चाहिँ कति डोज राख्न सक्ने क्षमताको छ नेपालमा?
हामीले हाम्रो कम्तीमा 20% जनसङ्ख्याका लागि अहिले तुरुन्तै आइहाल्यो भने पनि हामी भण्डारण गर्न सक्छौँ। 60 लाख भन्दा बढीलाई तुरुन्तै आइहाल्यो भने पनि हामीसँग त्यो क्षमता छ।
यो 8वटा ठाउँले मात्रै पर्याप्त हुने हो कि अरू ठाउँमा पनि गृहहरू खोल्नुपर्छ?
हामीसँग सङ्घमा हाम्रो खोप भण्डारण छन्, प्रदेशमा हाम्रो खोप भण्डारणहरू छन् र जिल्लामा हाम्रो खोप चिसान भण्डारणहरू छन्, अरू कतिपय अरू संस्थामा पनि छन्। त्यस कारणले हामी यो हाम्रो खोप कार्यक्रम पुरानो खोप कार्यक्रम हो। चिसान भण्डारणहरू हामी पहिलेदेखि हामीसँग हाम्रो प्रणालीमा छन्। हामीलाई यसले धेरै समस्या पार्दैन। अब ठुलो मात्रामा हामीलाई चाहियो भने त्यो ब्याकअप पनि हामीसँग छ। हामीले एयरपोर्टमा पनि हामीले त्यो ब्याकअप राखेका छौँ। ठुलो भण्डारण क्षमता छ एयरपोर्टमा। अहिले हामी प्रदेशहरूमा बनाउँदै पनि छौँ। यदि ठुलो सङ्ख्यामा राख्नु पर्यो भने पनि हामी तयारी अवस्थामा ब्याकअपको लागि पनि हामी तयारी गर्दैछौँ र अरू त हाम्रो पुरानो सिस्टम हो, त्यो सिस्टमले नै अहिले हामी काम गर्दैछौँ।
अहिले चाहिँ कोरोना खोप लगायत अरू खोप वितरणको लागि चाहिँ कतिको सहज अवस्था छ?
हामीले अहिले पनि हाम्रो नियमित खोप सेवालाई नियमित सञ्चालन गरिराखेका छौँ। अभियानहरू पनि सञ्चालन गरेका छौँ। खोप कार्यक्रम सञ्चालन गर्नका लागि कुनै पनि त्यस्तो अहिले समस्या आएको छैन र हाम्रो अभियान र नियमित दुइटै सँगसँगै गइराखेको छ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख झलक शर्मा गौतम। खोप भण्डारण क्षमता बारेमा कुराकानी गर्दै नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। पशुपतिनाथमा सुनको जलहरी स्थापित गर्ने काम सम्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा जलहरी अनावरणको पूजा गरेसँगै सुनको जलहरी स्थापित गर्ने काम सम्पन्न भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। 108 किलोको जलहरी निर्माणका लागि कोषले राष्ट्र बैंकबाट 104 किलो सुन किनेको हो। तर बिहान जलहरी राख्ने काम सम्पन्न भए पनि दिउँसो भने सर्वोच्च अदालतले जलहरी नराख्न अन्तर्कालीन अन्तरिम आदेश दिएको छ। प्रदेशसभा सांसद नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले दायर गरेका रिटमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले जलहरी लगाउने काम नगर्न निर्देशन दिँदै दुवै पक्षलाई 17 गते अदालतमा उपस्थित हुन निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चाँदीको जलहरीमाथि सुनको नयाँ जलहरी राखिएपछि धार्मिक र सांस्कृतिक आस्थालाई ख्याल नगरिएको र विधि पूरा नगरेको भन्दै संस्कृतिविदहरूले आलोचना गर्दै आएका थिए।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 1 का 19 जना किसानहरूले 18 रोपनी जग्गामा चक्लाबन्दी खेती सुरु गरेका छन्। यान्त्रिकीकरणको माध्यमबाट उत्पादन लागत घटाउने उद्देश्यले 33 लाख रुपियाँको लागतमा चक्लाबन्दी कार्यक्रम सुरु गरेका इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताउनुभयो। चक्लाबन्दी अन्तर्गत गराहा सुधार गरी कृषकहरूलाई समानुपातिक हिसाबले बाटो, कुलो र पानीको व्यवस्थापन, प्राङ्गारिक तथा जैविक मलको व्यवस्थापन, काम गर्नु पूर्व र काम सकिएपछिको माटोको परीक्षण लगायतका कार्यक्रम समेटिएका छन्।
सल्यानको कालीमाटी गाउँपालिकाको केन्द्रमा पहिलो पटक बिजुली बत्ती बलेको छ। उज्यालो कालीमाटी गाउँपालिका अभियान सञ्चालन गरेको गाउँपालिकाले आफ्नै लगानीमा बिजुली बत्ती बालेको हो। विद्युत पुगेको खुसियालीमा स्थानीयहरूले गाउँमा सोरठी टप्पा लगायतका मौलिक लोक कला संस्कृति प्रदर्शन गर्दै रमाइलो गरेका छन्।
ताप्लेजुङमा अलैँची उत्पादन बढे पनि मूल्य घट्दा किसान निराश बनेका छन्। 7 वर्ष अघि किलोको 2500 रुपियाँमा बिक्री गरिएको अलैँची अहिले किलोको 600 रुपियाँमा पनि बिक्री नहुँदा आफूहरू निराश भएको फक्तालोङ गाउँपालिका 6 का अलैँची कृषक सन्तकुमार फेम्बुले बताउनुभयो।
सेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। नेप्से 12.56 अङ्कले बढेर 2599.07 बिन्दुमा पुगेको छ। आज 204 कम्पनीका 1 करोड 67 लाख किता सेयर 6 अर्ब 70 करोड रुपियाँमा कारोबार भएका छन्।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 बागबजारको एउटा घरमा ग्यास चुहिएर आगलागी हुँदा 9 जना घाइते भएका छन्। उदिराम केसीको घरमा डेरा गरी बस्ने 8 बिस्कोट नगरपालिका वडा नम्बर 2 का प्रजित ओलीको कोठामा ग्यास चुहिएर आगलागी भएको हो।
पर्साको पोखरिया नगरपालिका वडा नम्बर 7 का 145 जनाको आँखामा मोतियाबिन्दुको समस्या देखिएको छ। माइट्रिकाई फाउन्डेसनको सहयोगमा गाउँमै भएको आँखा शिविरमा जाँच गराएका 255 जना मध्ये 145 जनामा मोतियाबिन्दुको समस्या देखिएको हो।
नवलपरासीको बर्दाघाट सुस्तापूर्व नवलपुरमा बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। विनय त्रिवेणी गाउँपालिका घिउखोलामा ना 6 ख 5035 नम्बरको बस पल्टिँदा चालक दाङका मोतीराम बुढाको ज्यान गएको प्रहरीले जनाएको छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै नयाँ सत्ता समीकरणको गृह कार्यमा लागेका दलहरूलाई तपाईले दिनुभएका सुझाव र प्रतिक्रियालाई समेटेका छौं। जी प्रकाश पौडेल भन्नुहुन्छ, केपी शर्मा ओलीको विकल्प प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, भट्टराई, रामचन्द्र पौडेल हुनै सक्दैनन्। सबै दलभित्रबाट उनीहरू बाहेकका नेताको विकल्प खोजिनुपर्छ। सबै दलले पुस्ता हस्तान्तरण गर्नुपर्छ। नरेश्वर गौतमको सुझाव यस्तो छ, अलिकति देश र जनताप्रति उत्तरदायी हुने हो भने शीर्ष नेता जति सबै पार्टीका बुद्धिजीवी र सल्लाहकारसम्म बसेर युवा पुस्तालाई मिलेर सबैसँग छलफल र गृह कार्य गर्दै युवा छान्ने मौका दिनुपर्छ। ललित साउद पनि पुस्ता हस्तान्तरण गर्न नेतालाई सुझाव दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, संसद विघटन वा पुनर्स्थापना जे भए पनि आखिर हामी नागरिकले पाउने त्यही महँगी, भ्रष्टाचार र रोजगारीका नाममा खाडी देश त हो। पैसा र पद त वर्षौंदेखि सत्तामा हालीमुहाली गर्नेहरूले त पाउने हुन्। साँच्चै देश बनाउने नै हो भने अब नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्नुहोस् नेताज्यू। शुभकान्त पौडेलको सुझाव छ, दुई पटक भन्दा धेरै प्रधानमन्त्री नभएको विवादरहित व्यक्तित्वलाई नेतृत्व दिनुपर्छ। शासकीय स्वरूप परिवर्तन गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अवलम्बन गर्नुपर्छ। सकेसम्म सानो मन्त्रीमण्डल होस्, मन्त्रीहरू विषयविज्ञ हुन् र सबै नागरिकलाई भ्रष्टाचारको अन्त्य र सुशासनको अनुभूति दिलाउन सकुन्।
अनि कमल भण्डारी पनि अब पुस्ता हस्तान्तरण होस् भन्ने चाहना राख्नुहुन्छ। उहाँ भन्नुहुन्छ, अहिले नेतृत्वमा रहेका नेताहरू नेतृत्वको लागि मात्रै लोभिने हुन्। अब नेताहरूले दोस्रो पुस्ताका राम्रा नेतालाई नेतृत्व दिनुपर्छ। साँच्चीकै देश र संविधानको रक्षा प्राथमिकता हो, कुर्सी होइन भन्ने कुरा प्रमाणित गरेर देखाउनेलाई सम्पूर्ण नेपालीको साथ छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। इक्वेडरमा 3वटा जेलमा भएको झडपमा कम्तीमा 75 जनाको ज्यान गएको छ। पश्चिमी बन्दरगाह सहर ग्वायाकिलमा रहेको एक जेलमा 21 जना, अर्को एक जेलमा 33 जना र तेस्रो जेलमा 29 जनाको ज्यान गएको समाचार संस्था एएफपीले जनाएको छ। इक्वेडरका राष्ट्रपति लेनिन मोरेनोले 3वटा जेलमा एकसाथ भएको हिंसामा आपराधिक संगठनको हात रहेको आरोप लगाउनु भएको छ। जेलमा पुनः नियन्त्रणको लागि प्रहरी अधिकारीले काम गरिरहेका उहाँले बताउनु भएको छ। जेलमा भएको विद्रोह रोक्न प्रहरीलाई रोक्न सेनालाई पनि खटाइएको राष्ट्रपति मोरेनोको भनाइ छ। गत वर्ष पनि कैदीको विवादमा 51 जनाको ज्यान गएको थियो। यस्तै गएको डिसेम्बरमा जेल अस्थिरताको कारण 11 जना कैदीको ज्यान गएको थियो।
नेपाल दर्पणमा अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज बाँसबारी क्लब र श्री कुमारी क्लब विजयी भएका छन्। इन्फा कम्प्लेक्स छादोबाटोको मैदानमा भएको खेलमा बाँसबारीले टुसाललाई 3-1 गोलले हरायो। बाँसबारीका लागि भीष्मराज घिमिरेले 2 र अनिल गुरुङले 1 गोल गरे। टुसालका सुनिल धामीले 1 गोल फर्काए। अर्को खेलमा श्री कुमारी क्लबले श्री भगवती क्लबलाई 4-1 गोलले हराएको छ। कुमारीका लागि चारै गोल आशिष राईले गरेका छन्। फुटबलकै अर्को प्रसङ्गमा च्याम्पियन्स लिग फुटबलको अन्तिम 16को पहिलो लिगमा आज पनि दुईवटा खेल हुँदैछन्। राति 1:45 बजे हुने खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले जर्मनीको बोरुसिया मन्छेन ग्लाडबाखसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल हङ्गेरीको पुस्कास एरिनामा हुनेछ। यस्तै अर्को खेल स्पेनको रियल मड्रिड र इटालियन क्लब एटलान्टा बीच हुनेछ। खेल एटलान्टाकै मैदानमा हुनेछ।
र भारत र इङ्ल्यान्ड बीचको तेस्रो टेस्ट क्रिकेट आज भइरहेको छ। तेस्रो टेस्ट क्रिकेटको पहिलो पारीमा इङ्ल्यान्ड 112 रनमै अल आउट भएको छ। भारतको अहमदाबादमा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड जम्मा 112 रनमा अल आउट भयो। उसका ज्याक क्राउलीले सर्वाधिक 53 रन बनाए। डोम सिब्ली र जोनी ब्रेस्टोले खाता नै खोल्न सकेनन्। कप्तान Joe Root 17, Jofra Archer 11, Ben Stokes 17, Ollie Pope 1 र ज्याक क्राउली 53 रनमा आउट भए। भारतका अक्षर पटेलले 6 र रविचन्द्रन आश्विनले 3 विकेट लिएका छन्। आजै आफ्नो पहिलो पारीको ब्याटिङ थालेको भारतले ताजा अवस्थामा कुनै पनि विकेट नगुमाई 22 रन बनाएको छ। भारतका रोहित शर्मा 12 र शुभमन गिल 10 रन बनाएर खेलिरहेका छन्। 4 खेलको टेस्ट श्रृङ्खलामा दुवै टिमले अहिलेसम्म 1-1 खेल जितेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
तोकिएकै समयमा संसद बैठक बोलाउने नेकपा ओली समूहको निर्णय। प्रधानमन्त्री ओलीले गल्ती स्वीकार गरेर आत्मआलोचना नगरेसम्म एकता हुनै नसक्ने प्रचण्ड नेपाल समूहको निष्कर्ष।
कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउने 618 जनाको विवरण थप। खोप भण्डारणको लागि पर्याप्त पूर्वाधार रहेको सरकारको दावी।
चैत 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा मात्रै सञ्चालन हुने, उडान कम र सञ्चालन खर्च धेरै भएको भनाई।
इक्वेडरमा 3वटा जेलमा भएको झडपमा कम्तीमा 75 जनाको ज्यान गयो। आपराधिक संगठनको हात रहेको राष्ट्रपतिको दावी।
र बी डिभिजन लिग फुटबलमा श्रीकुमारी र बाँसबारी क्लब विजयी। भारतसँगको तेस्रो टेस्टको पहिलो पारीमा इङ्ल्यान्ड 112 रनमा अल आउट।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।